येशूको भन्ने यो भित्र चाहिँ प्रभु येशू ख्रीष्ट जन्मियादेखि प्रभु येशू ख्रीष्ट मरेकोसम्म यो लिरिक्सले बताउँछ भने भिडियोको कन्सेप्ट चाहिँ उहाँको यो कथालाई चाहिँ हामीले सारा मानिसहरूलाई सुनाउनुपर्छ भन्ने कन्सेप्ट छ। त्यो कारणले हाम्रो यो म्युजिक भिडियोको डाइरेक्टर अघि आइपुग्नु भएको थिएन। हाम्रो काठमाडौँ विजय मण्डलीको उहाँ अगुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हामी सबैजनाले उहाँलाई हामी ताली बजाउनेछौँ। उहाँको कन्सेप्ट हो यो म्युजिक भिडियो चाहिँ। अनि हामी अहिले प्रार्थना गरेर हामी के अरे हाम्रो पास्टर एक बहादुरले चाहिँ हाम्रो पब्लिस गर्नेछौँ। अनि पब्लिस हुन केही मिनट लाग्नेछ किनकि यो अलमोस्ट 4 जिबीको छ। अनि त्यसपछि चाहिँ हामी के भन्छ यो भिडियो एकचोटि हेर्नेछौँ। आउनुहोस्, हामी यो म्युजिक भिडियोद्वारा, यो गीतद्वारा चाहिँ हामी कुनै व्यावसायिक हिसाबले भन्दा पनि परमेश्वरको महिमा हुन सक्नका लागि अनि विश्वका अर्को कुनामा जसले हाम्रो भाषा बुझ्नुहुन्छ उहाँहरूलाई उत्साहको लागि हामीले यो गरिरहेका छौँ। अनि त्यो हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थनाको लागि म आजको प्रमुख अतिथि आदरणीय पास्टरलाई नै अनुरोध गर्न चाहन्छु, उहाँले छोटो प्रार्थना गरेर हाम्रो आजको भिडियो चाहिँ पब्लिस गर्नुहुनेछ।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँ असल हुनुहुन्छ, असल पिता हुनुहुन्छ, जसले असल वरदानहरूद्वारा हामीलाई सुसज्जित पार्नुहुन्छ। अनि तपाईँ प्रभुको असल वरदानको फल एउटा काम हामीले यहाँनिर देखिरहेका छौँ कि आफ्नो दासलाई तपाईँलाई असल सृजनशीलता तपाईँले दिनुभयो। तपाईँले दिनुभएको त्यो सृजनशीलता बमोजिम शब्दहरूबाट, भाकाहरूबाट, वाद्यवादनहरूबाट जुन लय गीत यहाँनिर पब्लिस हुँदैछ, यसको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ र तपाईँ प्रभुको हातमा हामी यो कुरालाई समर्पण गर्दछौँ। अनि यो गीत चाहिँ केवल रमझमको निम्ति मात्र नभइकन धेरैलाई तपाईँ प्रभुमा डोर्याउने साधन बन्न सकोस्। आफ्ना दासलाई अझ उत्कृष्ट शब्दहरू, लयहरू तपाईँले दिनुहोस् अनि अझ धेरैजनाको निम्ति तपाईँले आशिषको मूल तपाईँले बनाउनुहोस् र अझ यस्तै सृजनशील भएका व्यक्तित्वहरू अझ मण्डलीमा तपाईँले प्रशस्त गरिदिनुहोस्। अनि यो प्राविधिक क्षेत्रमा सेवा दिनुहुनेहरू सबैमाथि प्रभु तपाईँले आशिष दिनुभएको छ र त्यही बमोजिम जसलाई जुन जुन नाम अनुसार तपाईँले दिनुभयो सबैजनाको संयुक्त हात स्वरूप सबैजनाको ऐक्यबद्धताबाट आज यो एउटा यहाँनिर म्युजिक भिडियो आएको छ र यो कुरालाई हामी तपाईँको हातमा समर्पण गर्दछौँ। यो म्युजिक भिडियोलाई यसमा आशिष माग्छौँ अनि यसबाट धेरैजना आशिषित बन्नुहोस्। प्रार्थना गर्दछौँ यीशु प्रभुको नाममा, आमेन।
विचार राख्न लाउनेछौँ उहाँ अतिथिज्यूहरूको। अनि त्यसपछि हामी आज छुट्टिनेछौँ। म तपाईँहरूलाई नम्र अनुरोध गर्न चाहन्छु, मैले अघि नै भने हाम्रो एउटै मात्रै उद्देश्य मण्डलीले यो के अरे निर्माण गर्नु एउटै मात्र उद्देश्य परमेश्वरको महिमा गर्नु नै हो। यसकारण तपाईँहरू परमेश्वरको महिमा गर्ने कार्यमा हामीसँग तपाईँहरू पनि जोड्न सक्नुहुनेछ। हाम्रो फेसबुक, के अरे, के भन्छ युट्युब, अनि त्यसपछि टिकटक अनि इन्स्टाग्राममा हामी एकदम एक्टिभ छौँ। तपाईँहरूले त्यसमा हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रा के अरे सामग्रीहरू, हामीले सम्प्रेषण गरेका सामग्रीहरू तपाईँले सेयर गर्न सक्नुहुनेछ। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको भिडियोको शुभकामना थोरै मन्तव्य राख्नलाई पहिला चाहिँ मेरो मित्र आदरणीय एलिजरलाई अनुरोध गर्न चाहन्छु छोटकरीमा शुभकामना र यो भिडियो हेरेर उहाँको मन्तव्य राखिदिनु हुनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम यहाँहरू सबैलाई न्यानो अभिवादन, जय मसीह। अनि क्रिसमसको शुभकामना, मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। साथै म यो काठमाडौँ विजय मण्डलीलाई म हार्दिक बधाई दिन चाहन्छु र यति राम्रो भिडियो र यति राम्रो म्युजिक गीतहरू ल्याएर हाम्रो क्रिस्चियन समाजमा प्रभुको सुसन्देशलाई पुर्याउने काम उहाँहरूले गर्नुभएको छ। यहाँको परिवारलाई र मण्डली परिवार सबैलाई र जति पनि कलाकारहरू हुनुहुन्छ, गायकज्यूहरू हुनुहुन्छ, यहाँहरू सबैलाई म हार्दिक बधाई, बधाई, बधाई दिन चाहन्छु। विशेष गरी म यो साथसाथै सानो एउटा कुरा पनि म गर्न चाहन्छु। पहिला प्रभु येशू ख्रीष्ट जन्मेको बेलामा जुन क्यारल भन्ने शब्द प्रभु स्वर्गदूतहरूले गाउनुभएको थियो र गोठालोहरूलाई सुनाउनुभयो, गोठालोहरूबाट एकले अर्कालाई हुँदै राजाको दरबारसम्म पनि पुगेको थियो। तर अहिलेको यस वर्तमान स्थितिलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अहिले त्यो सम्भव छैन। तर यो गीतद्वारा चाहिँ यहाँ प्रत्येकको घर घरमा, प्रत्येकको आँगनमा, प्रत्येकको हातमा चाहिँ यो प्रभुको जन्मको सुसन्देश पुगेको छ र यसै कारणले गर्दा प्रभुको सुसन्देश फैलिएको छ र फैलिनेछ भनेर आशा म गर्दछु। र साथै यहाँ पनि जुन प्रकारले उहाँले गर्नुभएको छ, सुसन्देश सुनाउने कुराहरू उहाँले गर्नुभएको छ, यो एकदम राम्रो छ र यसले भविष्यमा गएर धेरैले नै प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गर्ने बाटो मिलेको हुन सकोस् भनेर म प्रभुसँग प्रार्थना पनि गर्न चाहन्छु। र यसै गरी गीत लेख्दै गर्दाखेरि धेरैजना हामी भावनामा लेख्छौँ। हामीले गीतहरू सुन्दै गर्दै भावनिक हिसाबले, भावुक हिसाबले हामी लेखेको गीतहरूले धेरै मन पनि छुन्छ। हामीलाई हृदय पुरा हृदयमा एकदम कहिले कहिले चाहिँ कस्तो गीत सुन्दा सुन्दै रुन मन लाग्छ, कति बेला हाँस्न मन, कहिले नाच्न मन लाग्छ। तर यो गीत सुन्दै गर्दाखेरि त्यति मात्र नभइकन यो गीतले चाहिँ हामीलाई आनन्द पनि प्रदान गरेको जस्तो मैले महसुस गरेको छु। यो गीत हेर्दै गर्दाखेरि आनन्द, खुसी, एकदम रमाहट भएको महसुस मैले गरेको छु। तर साथसाथै अर्को एउटा कुरो के पनि भन्न चाहन्छु भने हामी बाइबल आधारित जीवन जिउने भएको क्रिस्चियन परिवार भएकाले गर्दा गीत लेख्दै गर्दाखेरि पनि हामीले धेरै कुरोमा याद गर्नुपर्छ। म यो चाहिँ लेखकलाई म एउटा सानो सुझाव दिन चाहन्छु। बाइबलमा आजभन्दा केही वर्ष अगाडि मलाई दाङमा वचन बोल्नलाई, मलाई क्रिसमसको बारेमा वचन बोल्नलाई मलाई बोलाउनु भएको थियो। र त्यसपछि मैले एउटा बाइबलमा एउटा राम्रो वचन बोल्छु भनेर बाइबल पढ्न थालेँ र बाइबलमा के रिसर्च गर्न थालेँ। मैले बच्चैदेखि सुन्दै आएको के थियो भने प्रभु येशू ख्रीष्ट चाहिँ गाईको गोठमा जन्मेको, अनि गीतमा पनि छ गाईको गोठमा, गरिबीको गोठमा जन्मेको पनि भनेर लेखिएको छ। अनि मैले यो कुरा त हो नि, साँच्ची नै हामी पापी मानिसहरूको लागि, हाम्रो यो गरिबीहरूको लागि चाहिँ प्रभु येशू गोठमा जन्मेको हो, गोबरले भरेको यताउता कल्पना गर्छौँ। तर बाइबलमा मैले यसरी हेर्दै कहीँ पनि गाईको गोठ भन्ने शब्दै भेटिनँ के, मलाई अचम्म लाग्यो। अनि त्यसपछि एउटा ढुँड भन्ने शब्द मैले भेटेँ, ढुँड भनेको। अनि ढुँड भन्ने बित्तिकै हाम्रो नेपाली संस्कृति संस्कार अनुसार के छ भनेदेखि चाहिँ एउटा हाम्रो गाई बस्तुहरू राखिसके, पशु पन्छीहरू राखिसके एउटा खोले दिएको एउटा के अरे यो काठबाट ठुलो काठ खोपेर बनेको एउटा अगाडि राखेको त्यो ढुँड सम्झिन्थे। तर मैले ढुँडको अर्थलाई पनि के रहेछ र त्यति बेलाको संस्कार संस्कृति के रहेछ भन्ने कुराहरू मैले सोच विचार गरेर मैले रिसर्च गर्न थालेँ। तर अहिले जुन हामीले ढुँडको कल्पना गरेको छ नि, त्यो ढुँड पनि होइन जस्तो भनेर मलाई लाग्यो त्यस बेला। किनभने त्यो परिस्थितिको त्यो समयको अनि के अरे वातावरणलाई हेऱ्यो भनेदेखि त्यो ठाउँ चाहिँ एउटा मरुभूमि टाइपको रहेछ, ओडारै ओडार भएको बेथलेम सहर। फेरि अब हामीले प्रभु येशू गाउँमा जन्मियो भन्ने पनि छ, तर यहाँ एउटा शब्द राम्रो कुरो चाहिँ के लागेको छ, सहरमा भन्ने शब्द लेखेको जुन बाइबलमा आधारित शब्द छ, यो चाहिँ देख्दा मलाई खुसी पनि लाग्यो। किनभनेदेखि धेरै जसोले बेथलेम गाउँ गाउँ भन्छ, तर कहीँ पनि हामीले यो गुगलमा सर्च गर्दाखेरि बेथलेमलाई गाउँ भनेर सम्बोधन कहीँ गरेको भेटिँदैन। तर त्यो गाउँ चाहिँ त्यो सहर थियो भनेर चाहिँ हामीले यहाँ बाइबलमा भेट्न सकिन्छ। यसै हिसाबले मैले भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ हामीले गीत लेख्दै गर्दाखेरि, भजनहरू दिँदै गर्दाखेरि अहिलेको जमाना पनि लेटेस्ट जमाना छ। हामी भावना डुबेर विभिन्न प्रकारले हामीले आफ्नो कल्पना लेखिदियो भनेदेखि त्यो कल्पनाले चाहिँ क्षणिक मान्छे, क्षणिक टाइममा हामी क्षणिक मान्छेलाई एउटा ऊ मात्र आनन्द मात्र पुऱ्याउन सक्छ भने सब बाइबल आधारित सत्य कुरामा हामी लेखिदियो भनेदेखि त्यसले चाहिँ जुगौँ जुगौँ त्यो कुरा चाहिँ पुष्टि हुँदै गर्दा र त्यसलाई प्रमाणित रूपमा पनि हामीले त्यो गीतलाई हामीले लिन सक्ने आधारहरू देख्न सकिन्छ। यसै कारणले गर्दा यो गीतमा मैले देखेको हरेक कुराहरू राम्रो छ, मलाई एकदम राम्रो लागेको छ। गीतमा एउटा आनन्द खुसी, हामी एउटा सही सही भनेपछि हामीलाई कति नेपालको एउटा भाका, यो कौरा भाका भन्छ, के भाका भन्छ, भाकामा हामी नाच्ने टाइपको छ र यो गीतले सबैलाई आनन्द प्रदान गरेको छ। तर यो गीत चाहिँ बाइबल आधारित भएर युगौँ युगौँ चाहिँ यो प्रमाणको रूपमा, बाइबलिक शिक्षाको प्रमाणको रूपमा पनि यो के अरे गीत बन्न सकेको होस् भन्नको लागि म यहाँ यो टिमलाई म कामना गर्न चाहन्छु। र यसै कारणले गर्दा हरेक कुराहरू रचना गर्दै गर्दा यो एउटा यसरी हेर्दाखेरि जुन व्यक्ति उहाँहरूले प्रकट गर्नुभयो र जुन काठमाडौँ विजय चर्चले यो कुराहरू प्रकट गर्नुभएको छ, यो उहाँहरूको सम्पत्ति हो। त्यसै कारणले गर्दा सबैजनाले यो गीतलाई, यो म्युजिक भिडियोलाई पहिलो सुरु आफू हेर्ने, त्यहाँदेखि कमेन्ट गर्ने, त्यहाँदेखि सेयर गर्ने र अनि त्यसो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु म सम्पूर्ण हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै मेरो केही भनाइलाई यहीँ राख्दै समाप्त हुन्छु। सबैलाई जय मसीह।
मेरो मित्र, आदरणीय मित्र एलिजर तामाङलाई धन्यवाद दिन चाहन्छु। तपाईँले युट्युबमा एलिजर तामाङ भनेर सर्च गर्नुभयो भने एकैचोटि 30-40वटा भिडियो आउँछ। केही समय भयो उहाँले चाहिँ विभिन्न किसिमका समसामयिक विषयवस्तु, प्लस क्रिस्चियनको वकालत, क्रिस्चियन धर्मको अधिकारप्रतिको उहाँले वकालत पनि उहाँले एकदमै प्रत्यक्ष रूपमा गर्दै आउनु भएको छ। धन्यवाद दिन चाहन्छु मित्रलाई यो हाम्रो शुभकामनाको लागि र सबै थोकको लागि। त्यसै गरी म छोटो, हामी धेरै कुरो नराख्ने, यहाँ पब्लिक डिमान्ड आइसकेको छ, पछि एकचोटि गीत बजाएर यहाँ नाच्नु पर्यो भन्ने पब्लिक डिमान्ड आएको छ। त्यो कारणले गर्दा बोल्ने वक्ताहरूलाई छोटो बोलिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि मेरो मित्र, मैले अघि नै भने, यो मण्डलीका अगुवा, विश्वासी, सफल युवा व्यवसायी प्रदीप युवालाई पनि यो भिडियोको शुभकामना मन्तव्य, यो म्युजिक भिडियोको लागि शुभकामना मन्तव्य राख्न म अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्रलाई। सबैजनालाई जय मसीह। आज यो गीत विमोचन कार्यक्रमका अध्यक्षज्यू अनि यो कार्यक्रमलाई एउटा सार्थकता दिनको निम्ति चाहिँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ यसै मण्डलीका गुरुबा आदरणीय दाइ एकबहादुर तामाङज्यू, त्यसै गरी यही गीतका सर्जक अब कलाकार पनि हुनुहुँदो रहेछ, विजय मण्डलीका एल्डर वीरमान तामाङज्यू, त्यसै लगायत मञ्चमा उपस्थित आदरणीय व्यक्तिहरू र उपस्थित सम्पूर्णमा म प्रदीप तामाङको तर्फबाट न्यानो जय मसीह। गीत हेरेँ, गीत निकै राम्रो लाग्यो। त्यसैमाथि हामी कम्युनिटी बेसिसमा स्तुति आराधना यो सङ्गति सेवकाई गरिरहेका छौँ। विजय मण्डली, यो काठमाडौँ अभिषेक मिलाप मण्डली, हामी कम्युनिटी बेसिसमै छौँ। हामीले परमेश्वरको आराधना गर्ने भनेको नै हामीले जे जानेका छौँ, जसरी जानेका छौँ, डेडिकेसन भएर प्युरिटी भएर गर्ने नै हो। अब हिब्रू भाषामा नै हामीले परमेश्वरको जयगान गाउनुपर्छ भन्ने छैन, किनभने नेपालमा 120वटा भन्दा बढी भाषाहरू बोल्छन्, 150 भन्दा बढी जात जातिहरू छन्, तिनीहरूको आफ्नै ल्याङ्ग्वेज, कस्ट्युम, आफ्नै मूल्य मान्यता, परम्पराहरू छन्। हामीले ती परम्परा मूल्य मान्यताभित्रबाटै हामी आएका हौँ, हामीले त्यही भित्रबाट गर्ने नै हो। यो गौडा भाकामा अत्यन्तै मिठो गीत बनाउनु भएकोमा यो सर्जक हुनुहुन्छ वीरमान तामाङज्यू लगायत सिङ्गो काठमाडौँ विजय मण्डली परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू डिजिटल प्लेटफर्ममा जानुभएको छ। अहिले सुसमाचारको सुनवाईका पक्षहरू पनि धेरै तरिकाका छन्। पहिला यस्ता मिडियाहरू थिएनन्, सञ्चारहरू थिएनन्। पहिला घर घरमा पुगेर नै हामीले यो परमेश्वरको वचनहरू पत्र पत्रिकाको माध्यमबाट, मौखिक माध्यमबाट, हरेक तौरबाट चाहिँ हामीले गर्थ्यौँ भने अब हामीले जे प्रविधिले दिएका छौँ ती कुराहरू प्रयोग गर्दै जाने हो। त्यो कारणले गर्दाखेरि यो गीतबाट, यो नृत्यबाट, यो भिडियोबाट पनि एउटा सुसमाचारको एउटा पर्खालमा एउटा इँटा थप्ने काम भएको छ। म पनि हिडन रूपमा चाहिँ अलिकति कलाकार प्रेमी मान्छे र विगतमा मैले पनि एक दुईवटा यो अब हाम्रो यो क्रिस्चियन कम्युनिटी भन्दा बियोन्डको केही भिडियोहरूमा चाहिँ म्युजिक भिडियोको कामहरू पनि गरेँ, फिल्महरू पनि गरेँ। त्यो कारणले गर्दाखेरि हामी सबैजना अहिले यो कुरा डिजिटल वेमा पोख्त छौँ। यसलाई सब्सक्राइब गर्ने कुरा, लाइक गर्ने कुरा, सेयर गर्ने कुरा, यो नै तपाईँ हामीले गर्न सक्ने सहयोग हौँ जस्तो लाग्छ। मेरो तर्फबाट पनि हुनेछ। र उपरान्त यस्तो भिडियोहरू बनाउने कुराहरूमा सबैजना निकै खर्च हुन्छ। त्यो यो भिडियो बनाउने कुरामा अब अस्ति मैले रेशमजीले फोन गर्दै थिएँ, ठ्याक्कै यो भिडियो सुटिङ गर्दै हुनुहुँदो रहेछ। यो भिडियो बनाउने कुरो चाहिँ निकै समय लाग्दो रहेछ। अब यो खाना खानेदेखि लिएर यो मेकअपदेखि लिएर यो सबै गर्दाखेरि चाहिँ निकै खर्च उठ्ने पो रहेछ, नसोचेको जस्तो भयो भन्दै थियो। यो यस्ता कुराहरू बनाउनेहरूले पनि हौसला दिनुपर्छ र हामीले गर्न सक्ने सहयोगहरू गर्नुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र उपरान्त दिनहरूमा मेरो तर्फबाट गर्न सक्ने सहयोगहरू पनि यहाँहरूसँग हुने नै छ। र यो स्थानीय मण्डली, यो हाम्रो मण्डलीले पनि यस्ता भिडियोहरू बनाउनुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। र सरसहयोगको लागि हामी सधैँ रहनेछौँ भन्ने कुरा यहाँ राख्दै फेरि पुनः यहाँ सबैजनालाई बधाई दिन चाहन्छौँ। धन्यवाद।
मित्र प्रदीप शिवलाई धन्यवाद दिन चाहन्छु। उहाँले भन्नुभएको जस्तै पक्कै पनि हाम्रो यो एउटा सुसमाचारको एउटा माध्यम हो। पछिल्लो समयमा 21औँ शताब्दीमा आइसकेपछि सुसमाचारको माध्यम चाहिँ डिजिटल प्लेटफर्म भएको छ। अनि त्यसमा हामीले यो एउटा कोसिस गरेका छौँ। मैले सुरुमा बोल्ने बेलामा पनि भनेको थिएँ कि विश्वको अर्को कुनामा बसेको जसले हाम्रो भाषालाई बुझ्छ उहाँहरूको लागि यो एउटा उत्साहको भिडियो हुनेछ। अनि हामीले त्यही अपेक्षा गरेका छौँ, उहाँले त्यही कुरा जोड्नुभयो। अनि मैले भन्न बिर्सिएछ, उहाँ कलाकार प्रेमी मात्रै होइन, उहाँ कलाकार पनि हो। उहाँ हिमालकी रानी भन्ने तपाईँले सुन्नु भएको छैन, त्यसमा हिरो हो उहाँ, तपाईँले हेर्नुभयो होला, उहाँ हिरो पनि हो। उहाँ कलाकारमा प्रेमी मात्रै होइन, कलाकार छ उहाँभित्र पनि। अनि उहाँले आफ्नो कुरा राख्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। म छोटो मन्तव्य राख्नका लागि आजको हाम्रो यो गीतको सर्जक, गीतको लेखक, जसले चाहिँ यो गीत लेख्नु भएको थियो, जसले यो लय हाल्नका लागि आफ्नो हिसाबले उहाँले लय हाल्नुभयो, अनि हाम्रो काठमाडौँ विजय मण्डलीको उहाँ अगुवा एल्डर पनि हुनुहुन्छ। म आदरणीय एल्डर बिनमान तामाङलाई केही शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हालेलुया। मेरी क्रिसमस। मलाई एक धेरै खुसी लाग्यो। म गायक बन्ने त्यस्तो योग्यता त म थिएन है, तर यो 47 सालतिर मैले भेरीकोटमा फङ्सन हुँदै पछाडि फङ्सनको पछाडिसम्म पनि म सानो उमेरमा त्यतिखेर रिमा कुमारी दुराको गीत चौधरी भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो शनिबारको दिन। अनि हाम्रो एकजना मामा हुन्थ्यो, उहाँ चाहिँ एकदम भैँसी बेचेर भए पनि त्यो टेप रेकर्ड भन्थ्यो पहिला चाहिँ यत्रो लामो क्यासेट बोक्नुहुन्थ्यो होइन, उहाँले चाहिँ ल्याउनुहुन्थ्यो। अनि त्यो सुन्न मलाई एकदम मन पर्थ्यो त्यतिखेर है। अनि त्यसपछि म 51 सालमा म काठमाडौँ छिरेँ। 48 सालतिर चाहिँ मैले प्रौढ शिक्षा पढेको, उहाँहरू एकदम शिक्षक तपाईँहरू हुनुहुन्छ, मलाई एकदम सल्लाह दिनुभयो, उहाँलाई धन्यवाद। त्यो शब्दहरू लेख्दा पनि बाइबलबाट पनि निकाल्दै गर्छु। मैले सालाइजो निकाल्दाखेरि त्यो गाईको डुलमा पनि भनेको छु, तपाईँहरूले के अरे हेर्न सक्नुहुन्छ। र म 51 सालमा चाहिँ यहाँ काठमाडौँ छिरिसकेपछि चाहिँ होइन, त्यतिखेर प्रौढ शिक्षा पढ्ने मान्छे यो मेरो उच्चारणहरू पनि कति यो के अरे गाउने बेलामा क्या अलिकति फरक छ। अनि झन् यहाँ आएपछि त धेरै दोहोरी गीतहरू मलाई एकदम मन पऱ्यो होइन। त्यो विष्णु माझीको त्यसपछि धेरै मन पऱ्यो। अनि म पनि गीत गाउनु मन लाग्छ, के अरे कसरी गाउने होला संसारमा त मलाई त्यो थिएन। तर जब मैले 47 सालतिर प्रभुलाई पाएँ, अनि प्रभुलाई पाइसकेपछि चाहिँ मलाई अगाडि यो भजनहरू एकदम गाउन मन लाग्यो। अनि त्यसपछि चाहिँ मलाई म पनि अब एउटा जसो तसो लेखौँ क्या, म कोर्दै थिएँ, लेख्दै थिएँ गीतहरू। अनि त्यसपछि मैले पहिलो सुरुमा चाहिँ आफ्नो जीवनको गवाई अनुसारको गीत बनाउँछु भने जीवन मेरो पहिलो, अनि त्यतिखेर मेरो धेरै फर्स्ट गीत गानामा चाहिँ एकदम अशुद्ध छ। अनि त्यो सरले चाहिँ के भन्थ्यो, नाकबाट नगाउनु न भन्नुहुन्थ्यो कि है, जीवन मेरो जिस्काउनुहुन्थ्यो मलाई। त्यसपछि मैले यसो बादलमाथि म चाहिँ मैले आफैले आफ्नै लाइफमा बनाएँ। त्यसमा चाहिँ त्यो चाहिँ म आफूलाई पनि हो अलिकति चाहिँ छ रहेछ है मेरो भनेर। अनि त्यसपछि मलाई धेरै साथीहरूले उत्साह दिनुभयो। त्यसपछि मैले आत्मिक लडाइँ भन्ने एउटा निकाल्यो। त्यसपछि सालैजो क्रिसमसमा चाहिँ, अनि यसपालि धेरै यो सालैजो निकालेको त त्यस्तै लगभग 4-5 वर्ष भयो होला। अनि हाम्रो एकदम यसपालि चाहिँ हाम्रो आदरणीय टिकन मेरो मामा हुनुहुन्छ, अनि उहाँले एकदम मलाई घचघचाउनु भयो, एकदम उचाल्नु भयो है उहाँले। अनि यो भिडियोमा पनि अनि फेरि बनाउने उहाँ डाइरेक्टर पनि हुनुहुन्छ, उहाँहरूको मार्फतबाट नै आज यो ख्याल ख्यालमै अब गीत निकाल्यो, हजुरले मन पराइदिनु भएको छ। अनि यसलाई चाहिँ हाम्रो व्यक्तिगत, मेरो व्यक्तिगत नभइकन होइन, काठमाडौँ विजय मण्डलीले च्यानलले किन राखेको त प्रभुको महिमा गर भने त्यो आफ्नै च्यानलमा हाम्रो कसैले पनि राख्ने त्यो योजना गरेन। किन भन्दाखेरि मण्डली भने प्रभुको मण्डली हो। हालेलुया। त्यस कारणले गर्दा यो गीतलाई चाहिँ तपाईँहरूले अझै सल्लाह दिनुभयो उहाँले, एकदम धन्यवाद हो। यसरी सल्लाह सुझाव चाहिन्छ। अनि यसलाई चाहिँ तपाईँहरूले एकदम सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई, ताकि ठाउँ ठाउँमा पुगोस् न, वल्लो ठाउँदेखि पल्लो ठाउँसम्म। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ त्यसपछि तिमीहरूले सामरियामा, यरूशलेममा, पृथ्वीको अन्तिम ठाउँसम्म सबैले सुन्नुहोस् भनेको छ। अनि गवाई बन्नेछ। अनि यो गीतद्वारा चाहिँ एउटा गवाई बन्न सकोस्। हुन्छ, फेरि पूर्ण मेरी क्रिसमस भन्न चाहन्छु। यो गीतमा चाहिँ, यो क्रिसमसमा चाहिँ अब यहाँ चाहिँ अलिकति आवाज आउने रहेछन्। अस्ति हामीले यहाँ पनि नाच्यो होइन, अब नाच्नुहोस् तपाईँहरूले गीत के अरे आवाज आयो भने त्यही दिनमा चाहिँ खुट्टो दुख्ने गरी नाच्नुहोस् ताकि प्रभुको महिमा भएको होस्। हुन्छ, जय मसीह।
हाम्रो मण्डली काठमाडौँ विजय मण्डलीका आदरणीय एल्डर अनि यो गीतको सर्जक, गायक, रचनाकार उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी विश्वास गर्छौँ, मत्तीको पुस्तकमा हेर्ने हो भने प्रभु येशू ख्रीष्टले त्यहाँनिर हामी चाहिँ सुरु उत्पत्तिदेखि नै भनौँ, हामी मानिस एक्लो रहन असल छैन भनेर उत्पत्ति 2:18 हेर्ने हो भने, त्यसपछि उपदेशकको पुस्तकमा हेर्ने हो भने एकभन्दा दुई असल हो भन्यो भने, प्रभु येशू ख्रीष्टले आइसक्नु भएपछि के भन्नुभयो भन्दाखेरि, जहाँ दुई वा सोभन्दा बढी मानिसहरू मेरो नाममा भेला हुन्छ त्यहाँ चाहिँ उनीहरूको माझमा म हुन्छु भन्नुहुन्छ। त्यसले के देखाउँछ भने तपाईँ र म चाहिँ समूहमा बस्नका लागि परमेश्वरले बनाउनु भएको हो। अनि यो गीतमा हामी यसपालि चाहिँ सबैजनाको सहमतिमा सामूहिक प्रयास गरेको छ। कसैको अनुहार आयो होला, कसैको अनुहार आएन होला, तर हामी सबैजनाको सामूहिक प्रयास हो। यसमा हाम्रो केही साथीहरू जो धेरै खट्नु भएको छ, उहाँहरू कुनैको अनुहार आएको छैन, यसको मतलब उहाँहरूको चाहिँ यसमा के अरे इफोर्ट नै थिएन भन्ने होइन। र नि हाम्रो के अरे एल्डरले पनि त्यही भन्नुभयो, हामी सबैजनाको प्रयासमा यो गीत राम्रो बनेको छ। मलाई विश्वास छ उहाँले भन्नुभएको छ सबैजनाले मन पराउनुहुनेछ। र।